हामीले हरेक दिन देख्ने पिउने पानी, कहिल्यै सोच्नु भएको छ यसको कथा कति पुरानो होला? आज हामी पानीको यही अनन्त यात्राको बारेमा कुरा गर्दैछौँ, जुन अरबौं वर्षदेखि हाम्रो पृथ्वीमा निरन्तर चलिरहेको छ।
ल, अब यो विषयमा अलिकति गहिरिएर हेरौँ न त, र एउटा यस्तो प्रश्नबाट सुरु गरौँ जसले पानीलाई हेर्ने हाम्रो सोच नै बदल्न सक्छ।
सुन्दा त कस्तो अचम्म लाग्ने, होइन र? तर के यो सम्भव छ? के अहिले हाम्रो गिलासमा भएको पानी कुनै बेला विशाल डायनोसरको प्यास मेटाउने पानी नै हुन सक्छ?
हो, यो कुनै कथा होइन, यो साँच्चै हो। यसको पछाडि एउटा साधारण विज्ञान छ। पृथ्वीमा भएको पानीको मात्रा लगभग स्थिर छ। मतलब नयाँ पानी बन्दैन, पुरानो नष्ट पनि हुँदैन। तर यो कसरी हुन्छ? यो विशाल चक्रलाई बुझ्न पहिले एउटा सानो प्रयोगबाट सुरु गरौँ।
पृथ्वीको यति ठूलो जलचक्र बुझ्नलाई किन आफैले एउटा सानो संसार नबनाउने त? आउनुहोस्, एउटा सानो झोलामा पानीको यात्रा कस्तो हुँदो रहेछ त्यो हेरौँ।
यो प्रयोग गर्न त एकदमै सजिलो छ। बस एउटा प्लास्टिकको झोला, अलिकति पानी अनि घाम। यतिले नै पृथ्वीको विशाल जलचक्रको एउटा सानो तर गजबको नमुना बन्छ।
ल हेर्नुहोस्, सामान पनि कति थोरै। बस यतिले नै हाम्रो सानो ग्रह बनाउने काम सुरु भइहाल्छ।
र हाम्रो सानो संसार तयार। पानीलाई झोलाभित्र हालेर राम्रोसँग बन्द गरियो। अब घामले आफ्नो काम सुरु गर्नु अघि यो यस्तो देखिन्छ, एकदमै शान्त।
अनि हेर्दा हेर्दै घाममा राखेको केही समयमै झोलाको माथिल्लो भागमा हेर्नुहोस् त, साना साना पानीका थोपाहरू देखिन थाले। वाह, हाम्रो सानो संसारभित्र केही त पक्कै भइरहेको छ। यो हुनुको पहिलो कारण हो बाष्पीकरण। जसरी घामले समुद्रको पानीलाई तताएर बाफ बनाउँछ, ठिक त्यसरी नै यहाँ झोलाभित्रको पानी पनि तातेर ग्यास यानि जलवाष्प बनेर माथि उड्न थाल्छ।
अब त्यो माथि उडेको तातो बाफ जब झोलाको अलि चिसो भागमा ठोकिन्छ, त्यो फेरि तरल पानी बन्छ। यी देखिने साना थोपाहरू अरू केही नभएर हाम्रो झोलाभित्रका बादल हुन्। कस्तो गजब, होइन?
अनि जब ती साना साना थोपाहरू मिलेर अलि ठूलो र गहरो हुन्छन्, तब तिनीहरू फेरि तल झर्छन्। ल, हाम्रो सानो संसारमा पानी पर्यो। हो, यही चक्र चलिरहन्छ।
यो चक्र त बुझियो, तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। पानीले आफ्नो रूप त बदलिरह्यो, कहिले तरल, कहिले ग्यास। तर के झोलाभित्र भएको पानीको जम्मा मात्रा घटबढ भयो होला त?
अब यो कुरालाई यो डेटाले झनै स्पष्ट पार्छ। यहाँ के गरियो भने तीनवटा बन्द बोतलमा पानी राखेर तौलियो। एउटालाई फ्रिजमा राखेर बरफ बनाइयो, अर्कोलाई कोठाको तापक्रममा अनि तेस्रोलाई तताइयो। तर नतिजा हेर्नुहोस् त, तीनवटैको पिण्ड यानि मास सुरुमा जति थियो, अन्तिममा पनि ठ्याक्कै त्यति नै रह्यो।
यसको सोझो अर्थ के हो भने यदि कुनै सिस्टम बन्द छ भने, मतलब केही कुरा बाहिर जान वा भित्र आउन सक्दैन भने, त्यसभित्र भएको पानी बरफ बनोस्, तरल रहोस् वा बाफ, त्यसको कुल मात्रामा कुनै फरक पर्दैन, मात्रै रूप बदलिन्छ।
ल, अब हामीले त्यो झोलाको सानो संसारको नियम त बुझ्यौं। अब त्यही नियमलाई हाम्रो विशाल ग्रह पृथ्वीमा लागू गरेर हेरौँ न त।
यो तुलना हेर्नुहोस् त, कति सठिक छ। एकातिर प्रयोगमा हिट ल्याम्पले ऊर्जा दियो, अर्कोतिर हाम्रो ग्रहको लागि ऊर्जाको स्रोत सूर्य हो। दुवैले एउटै काम गरिरहेका छन्, जलचक्रलाई चलाउने।
हो, यही हो हाम्रो आजको सबैभन्दा महत्त्वपूर्ण कुरा, क्लोज्ड सिस्टम। सोझो भाषामा भन्दा यस्तो सिस्टम जसले आफूभित्रको सामानलाई बाहिर जान दिँदैन अनि बाहिरको सामानलाई भित्र छिर्न पनि दिँदैन।
यसलाई बुझ्न सजिलो छ। खुला भाँडोमा पानी उमाल्दा बाफ उडेर बाहिर जान्छ, त्यो भयो ओपन सिस्टम। तर हाम्रो त्यो झोला जस्तै हाम्रो पृथ्वी पनि पानीको लागि एउटा विशाल क्लोज्ड सिस्टम हो। पानीका अणुहरू अन्तरिक्षमा उडेर हराउँदैनन्, तिनीहरू यही वायुमण्डलभित्रै घुमिरहन्छन्।
र यो चक्रमा सूर्य र समुद्र मात्रै छैनन् है, बोटबिरुवाहरूको पनि यसमा ठूलो भूमिका हुन्छ। तिनीहरूले आफ्नो पातबाट पानीलाई बाफ बनाएर वायुमण्डलमा छोड्छन्। यो त उनीहरूले पानीलाई सास फेरेर बाहिर फाले जस्तै हो।
ल, अब यी सबै कुराहरूलाई एकै ठाउँमा जोडेर हेरौँ र हाम्रो सुरुको त्यो अचम्मको प्रश्नको उत्तर खोजौँ।
हामीले गरेको त्यो सानो झोलाको प्रयोग वास्तवमा त्यो हाम्रो पृथ्वीकै नमुना थियो। हाम्रो पृथ्वी र यसको वायुमण्डलले ठ्याक्कै त्यही विशाल बन्द झोलाले जस्तै काम गर्छ, जसले पानीलाई बाहिर जाने दिँदैन।
र यही नै हो हाम्रो मुख्य कुरा। पृथ्वी पानीको लागि एउटा क्लोज्ड सिस्टम भएकोले यहाँ भएको पानी कतै जाँदैन। त्यही पानीका अणुहरू, मलिक्युल्स, अर्बौं वर्षदेखि यहीँ घुमिरहेका छन्, एउटै अनन्त चक्रमा।
मतलब जुन पानीले कुनै बेला डाइनोसरको प्यास मेटायो, त्यही पानी आज खोला बनेर बगिरहेको हुन सक्छ।
त्यसैले अब अर्को पटक पानी पिउँदा एकछिन सोच्नुहोला, त्यो एक गिलास पानीका अणुहरूले कति लामो र कस्तो अचम्मको यात्रा पार गरे होलान्। अघि सायद ती कुनै हिमालको टुप्पोमा जमेका थिए, कुनै विशाल रुखको पातबाट बाफ बनेर उडे, वा हो कुनै डाइनोसोरले पिएको पनि हुन सक्छ। हरेक थोपामा अर्बौं वर्षको कथा लुकेको छ।